नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। भ्रष्टाचार संस्थागत बन्दै गएको छ। लाख करोडमा होइन, भ्रष्टाचार अरबौंमा हुन थालेको छ। यसले हाम्रो समाज, राजनैतिक संस्कार, कर्मचारी संयन्त्र र सरकारवालाहरू कतिसम्म भ्रष्टाचारमा लिप्त छन् भन्ने एउटा फेरिस्त नै छर्लङ्ग पारिदिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको भ्रष्टाचारको अङ्कले धेरैको मुटु हल्लाइदिएको छ। आयोजनाको कुल लागतको 60% सम्म भ्रष्टाचार भएको तथ्यले हाम्रो हविगत प्रश्न पार्दैन र भ्रष्टाचारको जरा गाडिसकेको यो स्थितिमा समाज र राजनीतिले जनतालाई उन्नत व्यवस्थाको अभ्यासमा लैजाला सम्भव छैन। हरेक ठूला योजनामा भ्रष्टाचार नभएको ठाउँ नै नभेटिने, वाइड बडीदेखि विमानस्थल निर्माणसम्म यही प्रक्रिया चल्ने हो भने मुलुकको समृद्धिको सपना तुहिने मात्र छैन, गणतन्त्रमाथिका प्रश्नहरू अझ पेचिला बन्नेछन्। चितवनमा बनेको 6 लेनको 6 किलोमिटर लामो सडक उद्घाटन गर्न 5 भिआइपीहरू पुग्ने मुलुकका नागरिक बन्नु परेको छ। वैकल्पिक शक्तिको धमास दिनेहरू पनि अनेक आरोपमा डामिने, जेल जाने चलिरहेको छ। यसले राजनीतिप्रतिकै वितृष्णा बढाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रतिको जनविश्वास राजसी शोकले छिया छिया पार्दैछ। कार्यकक्षसम्म पुग्नका लागि छुट्टै लिफ्ट, स्क्यान, क्युआर कोडबाट खुल्ने र सीमितलाई एक्सेस दिने काम कति जायज? प्रश्न मात्रै उठेका छैनन्। नागरिकको श्रम पसिनाबाट सिर्जित कर दोहनले शङ्का नै उब्जाइदिएको छ। यस्ता घृणित कर्मले नागरिकमा नैराश्यता छाएको छ। यसको निराकरण गर्नका लागि पारदर्शी राजनीति र भ्रष्टाचारमा शून्य सहनशीलता तत्काल आवश्यक भइसकेको छ। गभर्नर नियुक्तिदेखि सत्ता दाउपेचका चलखेललाई पनि पारदर्शिताको कडीमा राख्नै पर्ने बेला भइसकेको छ। प्रधानमन्त्रीज्यू, मुलुक बल्ला नबल्ला स्वार्थ समूह बन्ने गरी किन साक्षी बन्ने? देशलाई अझै कति खोक्रो पार्ने? समतामूलक समाज निर्माण र समृद्ध नेपालको सपना साकार पार्न किन शैली नफेर्ने? ओठे जवाफ होइन, व्यवहारमै देखिने गरी उथलपुथलकारी कदम चाल्नुहोस्, मुलुकलाई दुर्घटनाबाट बचाउनुहोस्।
अब न्युज 8 का हेडलाइन्स। सपरिवार थाइल्यान्ड भ्रमणमा निस्किन लागेका देउवाका कारण एमालेमा त्रास। देउवा आफै प्रधानमन्त्री बन्ने चाँजो मिलाउने शङ्का व्याप्त, त्रसित अवस्थामै प्रधानमन्त्री बचाउमा।
यसले स्थायित्व दिएको छ र दिनेछ। यो धेरै भनिरहनै पर्दैन, यो कसले के भन्छ भन्ने कुरा छोड्दैन।
निजामती ऐनमा राजनीतिक तानातानले कर्मचारी सडकमा ओर्लिने खतरा बढ्दै, कानुन निर्माणको अकर्मण्यता तोड्ने चुनौती, सरकारी प्रतिबद्धतामै विश्वप्रकाशको कटाक्ष।
जसले अब हामी आन्दोलनको तयारीमा छौँ भनेर जसले घोषणा गर्नुभएको छ, उहाँहरूलाई पनि एकपटक यहाँ निम्त्याउनु पर्छ भन्ने कुरो आग्रह गर्न चाहन्छु।
राजसंस्था, हिन्दू राष्ट्र लगायतका मुद्दामा राप्रपा आन्दोलनको बाटोमा आन्तरिक विग्रहकै बीच निषेधाज्ञा तोड्ने चेतावनी, गणतन्त्र विरोधी कदममा सरकार कठोर बन्ने दावी।
भ्रमपूर्ण र मूर्खतापूर्ण कुराहरूलाई अस्वीकार गरेर जनताले अब अगाडि जान सक्ने अवस्था छ।
रवि लामिछाने पूर्वपक्षका लागि थुनामा परेपछि नेताहरूको असन्तुष्टि छताछुल्ल हुँदै राजनीतिक परिपक्वता बिना नै पदको झगडा, बौरिन नसक्ने पीरले विकल्पको खोजी।
पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनु पर्छ।
र गभर्नर नियुक्तिमा देउवा ओलीको स्वार्थले विवाद चुलिँदै राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट बाहिरिएर गभर्नरका लागि गुणाकर तम तयार, सर्वोच्चमा मुद्दापछि झड्का।
वार्ता भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो उहाँले सहमति गर्नुभएको छ।
हामी निरन्तर न्युजमा छौँ। निजामती कर्मचारी सेवा ऐन कहिलेसम्म संसदबाट कानुनको रूपमा आउला, यो आम प्रश्न बनेको छ। कानुन निर्माणमा जुट्नुपर्ने प्रतिनिधि सभा अनेक विवादमा रुमलिँदा संघीय कानुन बन्न सकेको छैन। यही कानुन अभावका कारण सडकमा आन्दोलनदेखि अनेक माग राख्दै विरोधका कार्यक्रम गर्ने क्रम पनि चलिरहेको छ। यस्तोमा निजामती ऐनबारेको विमर्शमा अनेक अभिव्यक्तिले कानुन निर्माणको आगामी दिन कस्तो बन्ला भन्ने संकेत गर्न थालेको छ। एक रिपोर्ट।
निजामती ऐन बन्न नसक्दा कर्मचारीको सरुवा बढुवादेखि विभिन्न विषयहरूको विवाद छताछुल्ला बनिरहेको छ। स्थानीय तहमा समेत केन्द्र सरकारले कार्यकारी प्रमुख पठाउनेदेखि अनेक विवाद सतहमा छन्। यस्तो स्थितिमा संविधान निर्माणको दशक बित्नै लाग्दा समेत कानुन निर्माणमा भइरहेको विलम्बले अनेक प्रश्न मात्र उब्जिएका छैनन्। कानुन निर्माणको अभावमा अनेक योजना बुन्न थालिएका छन्। तर कानुन निर्माणको विलम्बले सडकमा विरोधका कार्यक्रमहरूको रफ्तार थप बढ्ने चिन्ता देखिन थालेको छ। यस्तोमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि कर्मचारीलाई सडकबाट जान बचाउनका लागि कानुन निर्माणमा जोड दिएका छन्।
किनभने प्रश्न उत्प्रेरणाको पनि हो र सँगैमा प्रश्न अपनत्वको पनि हो। हामीलाई एकपटक पनि सुनिएन भनेर अन्तिम अवस्थामा भन्ने अवस्था आउन नदिनु पनि राज्य व्यवस्था समितिको कर्तव्य हो। त्यसैले म चाहिँ अहिले यो ज्ञापन पत्र दिएका साथीहरू जसले अब हामी आन्दोलनको तयारीमा छौँ भनेर जसले घोषणा गर्नुभएको छ, उहाँहरूलाई पनि एकपटक यहाँ निम्त्याउनुपर्छ भन्ने कुरो आग्रह गर्न चाहन्छु। उहाँहरूको कुरा पनि सुनौँ, हाम्रा कुराहरू पनि राखौँ। त्यसले दुई पक्षको बिचमा एउटा संवादको वातावरण यहाँसम्म जान सक्छ भन्ने भन्न सक्छ। त्यसले चाहिँ भोलि विधेयक बनिसके पछाडि कसैले उज्यालो अनुहार लगाउनु पर्ने र कसैले उदास अनुहार अवस्था आउन नदिनको लागि चाहिँ हाम्रो परिपक्वता पनि राम्रोसँग झल्किन्छ।
कंग्रेसले जस्तो सरकारका मन्त्रीहरूले पनि कानुन निर्माण तीव्र गतिमा हुनुपर्नेमा जोड दिइरहेका छन्। तर कानुन निर्माणमा साझा सहमतिको प्रयास हुनुपर्ने रक्षा मन्त्री वीर राई बताउँछन्।
यो ऐन बनाउने, निजामती सेवा ऐन बनाउने कुरा यो साझा विषय राजनीतिक नै नभएको कारणले यो विषयमा त अन्तिममा हामी सहमति सबै पुग्छौँ। यसमा जोडबल गर्नका लागि मान्यज्यूहरू सबै लाग्नु भएको छ। हाम्रा यता कर्मचारीको क्षेत्रबाट मुख्य सचिव लगायत अन्य सचिवहरू सबै लाग्नु भएको छ, विज्ञ साथीहरू लाग्नु भएको छ। हामी धेरै पछाडि हाम्रो देश रहेछ भन्ने कुरा हामी सबैलाई अनुभूति हुन्छ। आजसम्म हामी एउटा निजामती सेवा ऐन लागू गरिसकेका छैनौँ। विद्यालय शिक्षा ऐनको कुरा पनि हाम्रो बाँकी नै छ। सरकार के चाहन्छ भने समस्या फुकाउने कुरा, गर्ने कामहरू, ऐनहरू बनाउने कुरा छिटो बनाओस् भन्ने चाहन्छ।
प्रश्नहरू व्यापक उठिरहेका छन्। संसदीय समितिले कानुन निर्माणको चरणलाई तीव्र बनाउनु पर्नेमा कतिपय संसदीय समितिमा प्रश्न समेत उठेको छ। तर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भने आगामी अधिवेशनमा निजामती ऐन पेश गर्ने गरी काम गरिरहेको जवाफ दिएका छन्।
अघिल्लो समितिले बुझाएको प्रतिवेदन पनि हेर्छौँ र यी सबै विषयमा केन्द्रित रहेर हामी अर्को मिटिङ बोलाउँछौँ र हामी जति सक्दो चाँडो हामी आगामी अधिवेशनमा यो विधेयक लाने तयारी साथ लागेका छौँ। सबैले व्यस्तताका बावजुद यहाँ आएर आफ्ना कुरा राखिदिनु भयो, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ।
सिंहदरबारमा उनीहरूले कर्मचारीका आधारभूत मागहरूलाई सम्बोधन गर्दै तत्काल संघीय निजामती सेवा ऐन ल्याउन माग गर्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवड़ालाई ज्ञापन पत्र समेत बुझाएको छ। यसले आन्दोलनको तहमा कर्मचारी पनि जाने त होइनन् भन्ने शङ्का उब्जाइदिएको छ। यस्तोमा सरकारी कर्मचारीहरूले पनि आफ्नो धारणा राखेका छन्। मुख्य सचिव एकनारायण अर्यालदेखि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थले पनि विभिन्न प्रश्नीकरण दिए।
र हामीले सरकारको तर्फबाट पेश गरेको विधेयकमा यो छैन फेरि, किनभने सरकारले जुन विधेयक पेश गरेको छ सेरिज अफ छलफल गरेर ल्याएको विधेयक हो। यहाँ भएका विषयहरूमा सबभन्दा एक्सपर्टहरूसँग छलफल गऱ्यौँ हामीले। त्यतिखेर पटक पटक सरकार चेन्ज भयो, विभिन्न पार्टीका उच्च तहका नेताहरू त्यहाँ संलग्न हुनुभयो, उहाँहरूसँग हामी छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग परामर्श गऱ्यौँ, त्यहाँ पनि ठिकै छ। अब संस्थागत रूपमा एउटा धारणा आउने, व्यक्तिगत रूपमा अर्को धारणा आयो भने त त्यसको मेरो भन्नु त केही छैन। तर मैले एज अ चिफ सेक्रेटरी मैले डिफेन्स गर्नुपर्छ, सरकारले जुन विधेयक ल्यायो त्यही विधेयक नै पास हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
सङ्घीय मामिला मन्त्रालयबाट पेश भएको विधेयकमा यसरी छुट्याइएको चाहिँ छैन र त्यहाँ राख्दाखेरि 82(4) मा जुन हिसाबले राखिएको छ त्यही नै भइदिए हुन्थ्यो भन्ने कुरा त हाम्रो भनाइ हो।
कुलिङ पिरियड नराखौँ भनेर तपाईँले
छ त्यहाँ छ, त्यही रूपमा आयो हुन्छ भन्ने नै हो हाम्रो धारणा, होइन हजुर। अब यहाँ मान्य छलफल हुँदाखेरि निस्केको हुँदाखेरि अब यसको कारण हामीले भन्दा पनि माननीयज्यूहरूबाटै आए राम्रो हुन्छ हजुर यसमा, किनभने फरक आएको छ होइन, उपसमितिको प्रतिवेदनमा फरक आएको छ, विधेयकमा एउटा विषय छ।
उसो त कर्मचारीको कुलिङ पिरियडको बहसदेखि उमेर हद 60 वर्ष राख्नुपर्नेमा समेत सुझाव दिएको छ।
र निजामती सेवामा सङ्घीय सेवा संविधानता कार्य जिम्मेवारीको हिसाबले अहिले पनि धेरै ठुलो छ र यसलाई चाहिँ डाउन साइजिङ राइट साइजिङ गरेर संविधानको मर्म अनुकूल प्रदेश र स्थानीय तहमा कार्य र कर्मचारीको अझै विन्यास हुनुपर्दछ भन्ने लाग्छ। र यति ठुलो सेवालाई 60 एकैपटक गराउँदा उपयुक्त हुन्छ। सार्वजनिक सेवा भनेको रोजगार दिने ठुलो बजार होइन र यो चाहिँ निजामती सेवामा आउने सङ्ख्या एक वर्षमा धेरै ठुलो रहँदैन।
निजामती ऐनको विषयमा विभिन्न दलका सांसदहरूले धारणा राखे पनि एकमतले कानूनको मस्यौदा तयार पार्नेसम्मको स्थिति भने बनिसकेको छैन। कर्मचारीहरूले पनि सडक आन्दोलनमा जाने चेतावनी दिन थालेका छन्। ज्ञापन पत्र बुझाउनेदेखि कानून निर्माणको क्रममा कर्मचारी अनुकूल हुने गरी बनाउन दबाव दिन थालेका छन्। यस्तोमा कानून मन्त्रालयले छिट्टै पारित हुने गरी कानून ल्याउने भनेको छ।
केही नेपाल ऐन संशोधन सर्वसम्मतिले पास भएको छ। धेरै ठुलो त्यो संशोधनहरू थिए, 80-81वटा भन्दा बढी मलाई लाग्छ त्यो संशोधनहरू थिए। त्यसमा विभिन्न मन्त्रालयका विषयहरू समेटिएको कारणले लामो छलफल र मन्त्रालयहरू समेतको सहमतिले त्यो सर्वसम्मति मान्य सांसदहरूले गर्नु भएको छ। मान्य सविता गौतमजीले भन्नुभयो यो कानुन लामो लामो ठुलो ठुलो ल्याउनुभन्दा सानो सानो ल्यायो भने छिटो छरितो हुन सक्छ। एउटाको कारणले अर्को अड्किने, अर्कोको कारणले अर्को अड्किने। हामी प्रयास गर्छौँ त्यो सानो सानो अब सम्बन्धित एक एक मन्त्रालयको दुई दुईवटा मन्त्रालयको विषय समेटेर मात्रै आगामी दिनमा।
कानुन अभावको प्रभाव शिक्षा आन्दोलनमा समेत दिइसकेको छ। कानुन निर्माण नहुँदा शिक्षकहरू सडकमा लामो समयदेखि आन्दोलन गरिरहेका छन् भने शैक्षिक वातावरण समेत बिग्रिने खतरा देखिएको छ। यस्तो स्थितिमा कर्मचारीहरूले समेत आन्दोलनको चेतावनी दिन थाल्नुले कतै कानुन माग्ने नाममा अराजकता निम्तने त होइन भन्ने चिन्ता समेत थपिदिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधाज्ञा तोड्ने चेतावनी दिएसँगै यसबारे चर्चा सुरु भएको छ। राज संस्था, हिन्दू राष्ट्र, संघीयता खारेजी लगायतका मुद्दा लिएर सडकमा ओर्लिएको राप्रपाले धम्कीपूर्ण शैलीको चेतावनी दिँदै गर्दा सरकारले भने गणतन्त्र विरोधी गतिविधि स्वीकार्य नहुने चेतावनी दिएको छ। सरकारको प्रष्ट नीतिका बावजुद राप्रपाको यस्तो हटले सम्भावित स्थिति कस्तो रहला त? एक रिपोर्ट।
सत्ताले दमन गर्छ, अधिकार खोज्छ, अधिकार दिँदैन र अधिनायकवादी जहानिया राणा शासन होस् कि शाह शासन होस् कि अरू कुनै होस्, जहानिया जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तका आधारमा जन्मिँदै कोही राजा हुन जन्मिने, कोही श्री 3 हुन जन्मिने, कोही श्री 5 हुन जन्मिने, यस खालका भ्रमपूर्ण र मूर्खतापूर्ण कुराहरूलाई वास्तवमा अस्वीकार गरेर जनताले अब अगाडि जान सक्ने अवस्था छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विचार व्यक्त गर्न पाइने भन्दै हिंसा भड्काउन भने नहुनेमा जोड दिँदै आएका छन्। शान्तिपूर्ण बाटोबाट उपलब्धि हासिल गर्न सकिने दावी गरेका प्रधानमन्त्री ओलीले कोही श्री 3 वा श्री 5 बन्न खोज्ने विषय मूर्खता भएको समेत भनिरहेका छन्। सरकारले यस्तो चेतावनी दिइरहेका बेला राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने निषेधाज्ञा तोडेरै भए पनि राजनीतिक अभिष्ट पूरा गर्ने अड्डी कसेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले लगाएका निषेधाज्ञा तोड्ने र लक्ष्यप्रति दृढ भएर लाग्नुपर्नेमा जोड दिइरहेका छन्।
सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ।
राप्रपाले आन्दोलनलाई जोडतोडका साथ उद्देश्यप्रति समर्पित पार्ने भनिरहेको छ, तर राजावादी दल शक्ति र नेताहरूबीच आन्तरिक एकता भने हुन सकेको देखिँदैन। राज संस्था ल्याउने आन्दोलन गर्ने भन्नेहरूले नै एकले अर्कोलाई स्वीकार गर्ने स्थिति छैन। यस्तो स्थिति देखेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब मिल्नुपर्ने भन्दै सामाजिक सञ्जालबाट अपील गरिरहेका छन्। राज संस्था, हिन्दू राष्ट्र लगायतका मुद्दाका लागि मिलेर बाहेक उद्देश्य प्राप्त गर्न नसकिने उनको बुझाइ देखिन्छ।
हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना चाहिरहेका छन्। यो अवस्थामा सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी एक ठाउँमा उभिएर सशक्त र निर्णायक जनआन्दोलन गर्नुपर्ने बेला हो। त्यसको निमित्त माहौल पनि तयार भएको छ।
राजावादी दुई दल बीच नै एकता देखिन्न भने राज संस्था पुनर्स्थापनाका लागि बनेको जनआन्दोलन समिति पनि जसोतसो आन्दोलनको चेतावनी दिइरहेको छ।
उनीहरूलाई निर्मल निवासबाट आदेश आउने विषय नै मुख्य बन्ने र त्यो आदेश जनआन्दोलन समितिले पाएको भन्ने गरिन्छ। यस्तोमा दुई राप्रपा आक्रोशमा देखिएका छन्। कमल थापाले त राजेन्द्र लिङ्देनसँग अध्यक्षमा पराजित भएपछि प्रत्यक्ष भेट नै नभएको स्वीकार गरिसकेका छन् भने उनले केही समय राजसंस्थाको मुद्दा नै छोडेका थिए। यसरी राजसंस्था बारेको मुद्दामा प्रश्न नहुँदा आपसी तालमेल देखिन सकेको छैन भने यो विषयमा गणतन्त्रवादी दलहरू एकीकृत देखिन्छन्। अझ सरकारले निर्ममतापूर्वक कदम चाल्ने चेतावनी दिइरहेको छ। चुनाव मार्फत जे जे गर्ने हो गर, तर गणतन्त्रको विरोध गरे आवश्यक कारबाही हुन्छ भनिरहेको सरकारले अनेक चेतावनी दिँदै आएको छ।
5-5 वर्षमा आवधिक निर्वाचनमा गएर आफ्नै मन लागेको पार्टी र नेतालाई जिताउन पाइन्छ, हराउन पाइन्छ। तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ।
राप्रपा आन्तरिक एकतामा जुट्न नसक्ने र गणतन्त्रवादी दलहरूले एक स्वरमा राजसंस्था वा राजतन्त्र विरुद्ध निर्मम हुनुपर्ने भनिरहेको बेला मुलुक थप द्वन्द्वमा जाने त होइन भन्ने चासो र चिन्ता पनि बढेको छ। राप्रपाको हट आन्तरिक एकता गर्न नसकेको राप्रपाले निषेधाज्ञा तोड्दै राजसंस्थाको एजेन्डालाई जनतामा लैजाने भन्न थालेको छ। राप्रपाभित्रको आन्तरिक एकता र राजनीतिक दृष्टिकोण प्रष्ट नहुँदा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा प्रहरी हिरासतमा पुगे। उनीहरू राप्रपाले गरेको आन्दोलनमा नभई निर्मल निवासको आदेशमा गठन भएको जनआन्दोलन समितिको आह्वानमा प्रदर्शनमा पुगेका थिए। यो प्रदर्शन हिंसामा परिणत मात्रै भएन, लुटपाट, आगजनीदेखि वितण्डामा परिणत भएको थियो। यस्तै कारणले पनि राप्रपाले पछिल्लो समय जनभावना भड्काउने गरी आन्दोलनको चेतावनी दिन थालेको छ। राज्य पक्षलाई सामूहिक गिरफ्तारीको चुनौती दिएको राप्रपाले निषेधाज्ञा तोड्दैमा राजनैतिक एजेन्डा पूरा हुने आधार तय हुन्छ त? यसबारे पनि चर्चा चुलिएकै सुनिन्छ। राज्य विरुद्ध विद्रोह गर्ने र बन्दुक नै उठाउने चेतावनीका बावजुद प्रतिबन्ध बेहोरेको नेत्रविक्रम चन्द विप्लवले अन्तत सम्झौता गरी मूल राजनीतिमा आएको दृश्य राप्रपाले केही समय पहिले मात्रै देखेकै हो। तर पनि राप्रपाले आफ्नो हट छोडेको छैन। राप्रपाको यस हटले केहीको ज्यान जाने र राज्य र राप्रपा बीच केही तनाव हुने बाहेक अरू केही खास उपलब्धि हुने होला त? नागरिक तहमा यसबारे चर्चा चुलिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको असन्तुष्टि छरपष्ट हुन थालेको छ। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा गएपछि रासोपाभित्रको उकुस मुकुस बाहिरिन थालेको देखिन्छ। रविको व्यक्तित्वको भरमा प्राप्त जनमतलाई रासोपाले स्थिर र कायम राख्ने प्रयत्न गर्न सकेको छैन भने सुशासनको पक्षमा दह्रो उभिन नसक्दा असन्तुष्टिका विषयहरू सार्वजनिक हुन थालेका छन्। एक रिपोर्ट। रवि लामिछाने टेलिभिजनको पर्दा हुँदै राजनीति र राजनीति हुँदै अहिले जेलको बसाइमा छन्। रोचक दिनचर्या काटिरहेका रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको उकुस मुकुस यतिबेला बाहिरिन थालेको छ। रासोपाले संस्थागत निर्णयमा परिपक्वता देखाउन नसक्दा शीर्ष भनिएकै नेताहरूले रासोपाभित्रको उकुस मुकुस छताछुल्ल पार्न थालेका छन्। एक व्यक्ति एक पद भन्दै रासोपाभित्र केही समय बहस चल्यो। रविलाई सहकारी ठगी आरोपमा विभिन्न जिल्लामा घुमाउन थालेपछि रविले पार्टीबाट सशक्त आन्दोलनको अपेक्षा गरेका थिए, तर रासोपाले त्यस्तो गर्न सकेन। नेताहरू विभाजित बन्न पुगे। आन्दोलनको पक्ष विपक्षमा हुने चर्काचर्कीमा कहीँ कतै रवि पत्नी निकिता पौडेल लामिछाने पनि हाबी हुने गरेको चर्चा चलिरह्यो। तर राजनीतिक दलको आकार लिनलाई राजनीतिक वैचारिक रूपमा परिपक्वता हासिल नगर्दै रासोपा एकखाले विरोध भासमा मात्रै फसेको छैन। असन्तुष्टिका स्वरहरू छताछुल्ल हुन थालेका छन्। पार्टी सहमहामन्त्री पदबाट राजीनामा दिएर बार्गेनिङ पावर बढाउने ध्यानमा रहेकी सुमना श्रेष्ठले राजीनामाको विषय सार्वजनिक भएपछि उकुस मुकुस पोखिरहेकी छन्। असन्तुष्टि सार्वजनिक गरिरहेकी छन्। पदबाट राजीनामा दिने तर अन्तिममा रोक्ने भन्दै अनुरोध गर्ने विषय राजनीतिक रूपमा कति परिपक्व हो? यसतर्फ भन्दा पनि राजीनामाको विषय सार्वजनिक भएकोमा उनको गुनासो र दुखेसो देखिन्छ।
मैले तत्कालीन कार्यवाहक सभापति डिपिजीलाई यो न्युज होल्ड गरौँ भनेर भनेकै हो, तर आज बिहान मलाई तारन्तार सिनियर जर्नलिस्ट र एडिटरहरूको फोन आयो। त्यसपछि यो कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेर मैले सोधेँ। त्यसमा चाहिँ नि उहाँले यो त बिहान तपाईँको पार्टीभित्रैबाट कसैले हामीलाई एसएमएस गरेको छ, मैले सिसिएममा यो कुरा राखेको छैन, यो प्लिज होल्ड गरौँ।
मैले सिसिएम मात्रै एक्सप्लेन गर्न पाउँछु भन्दाखेरि बजारमा छ्यापछ्यापी भइसक्यो।
एक व्यक्ति बहुपदमा नजाने भनिरहेकी सुमनाको राजीनामाबारे केन्द्रीय समितिले जानकारीमा लिएको भनिरहेका बेला रासोपाले भने दोहोरो जिम्मेवारीसहित नेताहरूको कार्यविभाजन गरिदिएको छ, जसमा 7 प्रदेशको नेतृत्वमा विभिन्न नेताहरूलाई चयन गरेको भनिएको छ। रासोपाले वैशाखमा महाधिवेशन गर्ने निर्णय समेत गरिसकेको थियो, तर रवि पुनः थुनामा जाने आदेश भएपछि स्थिति फेरिन पुग्यो। अब रासोपाले महाधिवेशन समेत 2082 को फागुनमा मात्रै गर्ने भनेको छ। रवि लामिछाने जेलमा रहेका कारणै महाधिवेशन धकेलिएको रासोपाभित्रको उकुसमुकुस बाहिरिने क्रम अन्य नेताहरूबाट पनि बढेको छ। यस्तोमा कोशी प्रदेशका इन्चार्ज तथा संगठन विभागका सदस्य ओमनाथ भण्डारीले आफूलाई कुनै जानकारी नै नदिई बर्खास्त गरिएको भन्दै राजीनामा नै दिएका छन्। रासोपाले लिने निर्णयमा समेत परिपक्वता देखाउन सकिएको छैन। रविको फेममा रासोपा। रवि लामिछानेकै कारण रासोपाले अप्रत्याशित नतिजा प्राप्त गर्यो। रासोपाले यस्तो नतिजा प्राप्त गरे पनि त्यो संस्थागत होला, अनेक शङ्काहरू उब्जिन थालेका छन्। रासोपाका शीर्ष नेताहरू नै अर्को पार्टी खोल्ने बाटोमा तल्लीन भएको आरोप लागिरहेको छ। यसको संकेत सुमनाले समेत गरेकी छन्।
म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनुपर्छ, अलायन्स बनाउनुपर्छ र जुन यो विकृतिको विरुद्ध लड्नुपर्छ नै, यसमा दुई मत छैन।
रासोपाका नेताहरूले स्वतन्त्रहरूलाई समेट्नुपर्छ भन्दै अभिव्यक्ति दिइरहेका छन् भने रवि जेलमै रहने स्थिति बनेमा रासोपाको भविष्य पनि धेरै लामो नहुने ठानेर अहिलेदेखि नै जग बसाल्ने तयारी गरिरहेको चर्चा छ। रासोपाभित्रको असन्तुष्टिको सीमा चरम बनिरहेको छ। नेता कार्यकर्ताहरूले यसरी विभिन्न नाममा असन्तोष पोखिरहेका छन् भने पार्टीले गर्ने निर्णय पनि प्रश्न बाहिर रहन सकेको देखिन्न। यस्तोमा रासोपाले स्थिति नियन्त्रणमा लिनलाई सामाजिक सञ्जालमा जथाभावी नलेख्न उर्दै नै जारी गरेको छ। पार्टीभित्र आलोचना र टिप्पणी स्वाभाविक भन्ने रासोपाले पछिल्लो समय पुरानै दलको शैली समात्न खोजेको देखिन्छ, तर वैकल्पिक शक्तिको हाँक दिएर गर्न खोजिएका रूपान्तरणमा यक्ष प्रश्न सोझिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको दौड अहिले राजनीतिक शक्ति र सौदाबाजीको अखडा बनेको छ। पद केवल एउटा भए पनि त्यसको वरिपरिको रस्साकसीले सत्ता सन्तुलन नै हल्लाउने सङ्केत दिइरहेको छ। कङ्ग्रेस र एमाले बीच गुपचुप सहमतिदेखि लिएर अदालतसम्म पुगेको कानुनी लडाईँले यो दौड झनै रोचक र पेचिलो बन्दै गएको छ। एक रिपोर्ट।
राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रियाले अहिले नेपाली राजनीति नै तताइरहेको छ। पद एकातिर, तर त्यसले खिचेको शक्ति र सौदाबाजीको रेखा अर्कोतिर गहिरिदो देखिन्छ। गभर्नरको रस्सा कस्सीले सत्ता सन्तुलन नै हल्लाउने संकेत दिइरहेको छ। यहाँ हरेक दिन नयाँ मोड, नयाँ समीकरण र नयाँ सौदाबाजी देखा पर्न थालेका छन्। यिनै चर्चाका बीच नेकपा एमाले र नेपाली कंग्रेस बीच गुपचुप सहमति भएको खुलासा भइसकेको छ। सहमति अनुसार राष्ट्र बैंकको गभर्नर कंग्रेसको भागमा पर्नेछ भने नेपाल प्रहरीको एआइजी बढुवा एमाले चाहेको ढंगले गरिनेछ। एआइजी बढुवाको प्रक्रिया टुङ्गो लागिसक्दा गभर्नरको नियुक्ति भने टुङ्गिन सकेको छैन। यसबीच सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक नियुक्तिमा दलहरूको चासो स्वाभाविक भएको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति भइसकेको प्रश्न पारेका छन्।
अर्थतन्त्र एकदमै अहिले पनि बिस्तारै लयमा आउन थालेको अर्थतन्त्रलाई अझ चाहिँ विकास गर्नुपर्ने, सुदृढ गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने दायित्व छ। त्यस कारणले चाहिँ यो गभर्नर जस्तो पदमा चाहिँ पार्टीहरूको आफ्नो आफ्नो चासो हुने कुरा अस्वाभाविक होइन, स्वाभाविक हो। फेरि पनि हिजो मात्रै हाम्रो चाहिँ दुईजना पार्टीका दुईटा पार्टीका महत्त्वपूर्ण चाहिँ व्यक्तिहरू, नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाको बिचमा पनि वार्ता भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको छ।
कार्यकारी निर्देशक गुणाकर भट्टको नामलाई कंग्रेस सभापति शेरबहादुर देउवाले नै ग्रीन सिग्नल दिइसकेका छन्। एमालेसँग सहमति जुटेपछि देउवाले भट्टलाई बोलाएर गम्भीर छलफल पनि गरेका थिए। भट्टले तत्कालै कार्यकारी निर्देशकको पदबाट राजीनामा दिए, तर उनको राजीनामा अहिलेसम्म स्वीकृत भएको छैन। उनको राजीनामा भने कामु गभर्नर नीलम ढुङ्गानाले रोकेकी छन्। ढुङ्गाना स्वयं पनि गभर्नरको दौडमा थिइन्। चर्चा अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई बाचा नै गरेका थिए। कामु गभर्नरले राजीनामा स्वीकृत गर्न मिल्दैन भन्दै ढुङ्गानाले क्यालकुलेटेड चाल चलेकी छन्, तर भित्रभित्रै गभर्नर दौडबाट भट्टलाई बाहिर राख्ने रणनीति भएको चर्चा तातो छ। ढुङ्गानाको अड्काउका कारण बिचौलिया नेता र दबाव समूहहरू पनि खेलमा प्रवेश गर्ने संकेत देखिएको छ। यता प्रमुख प्रतिपक्षी दलका नेताहरूले पनि सरकारका काम कारवाही बिचौलियाको इच्छा अनुसार भएको मात्रै होइन, गभर्नर नियुक्ति प्रक्रियामा समेत चरम चलखेल भइरहेको टिप्पणी गरिरहेका छन्।
गभर्नरको विषयमा पनि बिचौलियाहरूको बीचमा तानातान छ।
तपाईहरुलाई लाग्छ होला पार्टीहरूको बीचमा भागभन्डा मिलेको छैन, नमिलेको बिचौलियाहरूको बीचमा हो। यो बिचौलिया समूहको गभर्नर हुने कि त्यो बिचौलिया समूहको गभर्नर हुने भन्ने कुरा टुङ्गिएको छैन। त्यो बिचौलियाहरूले कोहीले कङ्ग्रेसलाई पक्रेका छन्, कोहीले एमालेलाई पक्रेका छन् र ढिलो भइराखेको छ। हाम्रो भनाइ के छ भने खबरदार, यसरी गभर्नर जस्तो पद जो देशको अर्थतन्त्रलाई नियमन गर्ने, नियमित गर्ने, सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण संवेदनशील ठाउँ हो, त्यहाँ चाहिँ यस किसिमको बिचौलियाको चलखेल बन्द गर भनेका छौँ हामीले।
गुणाकर भट्टको गभर्नर बन्ने सपना धरापमा। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले गभर्नर बन्ने दौडमा कदम राख्न नपाउँदै फेरि अर्को ठूलो झट्का खेप्नु परेको छ। डाक्टर भट्ट विरुद्ध सर्वोच्च अदालतमा फेरि रिट निवेदन दर्ता भएको छ। अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले शुक्रबार सर्वोच्चमा दर्ता गराएको रिटमा भट्ट गभर्नरको लागि योग्य नभएको जिकिर लिएको छ। नेताहरूको मिलेमतोमा ऐन कानूनको धज्जी उडाउँदै नियुक्तिको प्रक्रिया अघि बढाएको रिट निवेदनमा भनिएको छ। अदालतले यो रिट आइतबार पेशीमा राख्ने गरी तयारी पनि गरिसकेको छ। यसअघि गत 2 वैशाखमा अधिवक्ता द्वय उप्रेती र थापाले नै दायर गरेको रिटमा अन्तिम आदेश जारी गर्दै 65 वर्ष उमेर पार गरेका व्यक्तिलाई नियुक्तिको प्रक्रियामा सामेल नगराउन सर्वोच्चले भनेको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 को व्यवस्थाको कार्यविधि विपरीत डाक्टर भट्टलाई कानूनको विधि परित्याग गरी नेताहरूको सहमतिको आधारमा नियुक्ति गर्ने गैरकानूनी प्रपञ्च रचिएको पनि पूरक रिट निवेदनमा दावी गरिएको छ। गभर्नर नियुक्तिको यो घनचक्करले नेपालको राजनीति, प्रशासनिक प्रक्रिया र न्यायिक भूमिका बीचको अन्तर्सम्बन्धलाई फेरि एकपटक सतहमै ल्याएको छ। भट्टको नाम अघि सारिए पनि कानुनी चुनौती र आन्तरिक सत्ता खेलले उनको भविष्य अन्यलमा परेको छ। कानुनको व्याख्या भारी पर्छ कि राजनीतिक सहमतिले गभर्नरको कुर्सी सजिन्छ, त्यो भने हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
सार्वभौम मुलुक नेपालमा भारतको हस्तक्षेप समय समयमा सतहमा आउने गर्छ। अहिले पनि दार्चुलाको सदरमुकाम महाकाली नगरपालिका 5 बस पार्क क्षेत्रको नेपाली भूमिमा भारतीय स्काभेटर खुलेआम सञ्चालनमा आएको छ। दार्चुलामा पटक पटक भारतीय हस्तक्षेप हुँदै आए पनि सीमा सुरक्षामा सरकारको ध्यान गएको छैन। एक रिपोर्ट।
दार्चुलाको बस पार्क क्षेत्रमा अहिले भारतीय स्काभेटर खुलेआम सञ्चालनमा छ। नेपाली भूमिमा खुलेआम भारतीय स्काभेटर चलिरहेका छन्, तर सरकारले यसलाई रोक्नेतर्फ कुनै चासो देखाएको छैन। नेपालको तर्फबाट गत वर्ष 2081 चैत 10 गते नै नेपालको भूमिमा निर्माण कार्य बन्द गर भन्दै पत्र पठाएको भए पनि अहिलेसम्म लिखित जवाफ आएको छैन। विक्रमसम्म 2070 आएको भीषण बाढीले महाकालीको धार परिवर्तन भएपछि 50 रोपनी जति भूभाग नदी पारी हुन पुगेको थियो। यो क्षेत्र नेपालको नै भए पनि भारतले पटक पटक आफ्नो संरचना बनाउन खोजिरहेकोमा भने स्थानीयहरूको अवरोधका कारण काम गर्न पाएको थिएन। तर वैशाख 1 गतेदेखि भारतले पुनः नेपालको भूमिमा डोजर चलाउन सुरु गरेको छ भने स्थानीयहरूले विरोध जनाइरहेका छन्।
र 70 सालको बाढीपछि नदीले सिधा बग्यो भनेको उतापट्टि हाम्रो भूभाग गयो, बिचमा हाम्रो भूभागको बिचमा नदी हाम्रो अहिले जुन अहिले महाकाली नदी छ यो सीमामा छैन। अहिले यहाँनिर बगेको महाकाली नदी हाम्रो भूभागमा छ, किनभने वारीपट्टि पनि हाम्रो भूभाग छ अनि पारीपट्टि पनि हाम्रो भूभाग छ।
2077देखि त्यो निर्माण कार्य बन्द हुने र त्यसपछि फेरि 2081मा त्यो निर्माण कार्य कसरी भयो, एउटा त्यो पाटो रह्यो। दोस्रो कुरो चाहिँ नापी विभागको टोली, त्यति बेला तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा र म पनि थिएँ स्वयं। यसमा चाहिँ यसो स्थलगत निरीक्षण गर्दै गर्दा ए यो भूमि त हाम्रो नेपालको रहेछ, यो भारतले चाहिँ मिच्न मिल्दैन, यसलाई चाहिँ हाम्रो बनाउनु पर्छ भनेर लागि परेको थियो। तर त्यो नापी विभागको टोली कहाँ गायब भयो, आखिर के भयो, यसको अभिलेख के न के जिल्ला प्रशासनमा हुनुपर्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
नदीको बगल पारिपट्टि गएको छ। यो भूभागलाई चाहिँ टेकेर यो भूभागलाई चाहिँ टच नगरेर बरु यहाँको माटो चाहे त्यहाँको गिट्टी चाहे ढुङ्गा चाहे प्रयोग गरौँ, तर योभन्दा पर चाहिँ उहाँहरूले चाहिँ बात राखिदिनु भन्ने चाहिँ हाम्रो मान्यता हो। र यसका निम्ति हाम्रो गृह प्रशासन, परराष्ट्र मन्त्रालय र योसँग सम्बन्धित जो पनि हो यो पहल गर्नका निम्ति अनुरोध गर्दछौँ।
2070 को बाढी आउनु पूर्व यो भूमिमा जिल्ला वन कार्यालय र भू संरक्षण कार्यालयहरू थिए। बाढी आएको 2-3 वर्षपछि भारतले यो ठाउँमा आफ्नो संरचना बनाउन चाहे पनि स्थानीयको दबावका कारण निर्माण कार्य रोकिएको थियो। अस्पताल क्षेत्रमा भारतले स्काभेटर चलाएको प्रति दार्चुला अस्पतालका मेसो सञ्जीव श्रेष्ठ यसरी आक्रोश व्यक्त गर्छन्।
अहिले त्यसलाई बाढीले बगाएपछि अहिले त्यो इन्डियातिर गएको छ भन्ने चाहिँ सुने मैले। इन्डियातिर त नभनौँ, तैपनि अब पहिला सुरुमा नेपालकै भूभाग, अहिले चाहिँ इन्डियाले चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब एक हिसाबले नेपालकै जग्गामा चाहिँ उहाँहरूले चाहिँ डोजरहरू चलाएर चाहिँ आफ्नो भौतिक संरचनाहरू बनाउन खोज्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ अब हाम्रो सिमानामै अब यसरी उहाँहरूले भारतले चाहिँ यस्तो गर्नु भनेको चाहिँ एकदमै उचित होइन, उचित लाग्दैन, ठिक पनि होइन। र यसको लागि चाहिँ सबै सरोकार पक्षहरूले चाहिँ एकदमै गम्भीर ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्दछ।
यस विषयमा दार्चुलाका प्रमुख जिल्ला अधिकारीले काम बन्द गर्न नेपाल सरकार गृह मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालयमा जानकारी गराएको बताए।
जुन संरचनाहरू निर्माणको सन्दर्भमा जुन खालको भारतीय पक्षले काम गरेको भनेर भनिएको छ, त्यो विषयमा चाहिँ हामीले काउन्टर पार्टसँग स्थानीय स्तरमा पनि संवाद गरेका छौँ। लिखित रूपमा विभिन्न पत्राचार्यसँगै नै भएका छन्। ती कुराहरूलाई पनि फेरि हामीले पुनः स्मरण गराएको अवस्था छ भने थप चाहिँ हामीले यसलाई कूटनीतिक रूपमा पनि नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर यो विषयलाई चाहिँ पुनः विवाद नआउने गरी समाधानका लागि कूटनीतिक प्रयास होस् भनेर जिल्ला सुरक्षा समितिले निर्णय गरेर गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई पनि अनुरोध गरेको छ।
गत वर्ष 2081 पुस 7 गते पनि भारतले महाकालीको वारीतिर स्काभेटर ल्याएको थियो। नागरिक स्तरबाट कडा विरोध भएपछि भारत रोकिएको थियो, तर अहिले त हद नै पार गर्दै नेपालकै भूमिमा भारतले संरचना निर्माण गरिरहेको छ। देशको परराष्ट्र मन्त्री आर्जु राणा धन्यवाद नदिएकोमा गुनासो गर्छिन्, तर आफूले गर्नुपर्ने परराष्ट्र नीति एवं पहल कदमी कस्तो छ भन्ने दार्चुलाको यो गतिविधि हेरे पर्याप्त हुन्छ। त्यसो त यो विषयमा दार्चुलाबाट निर्वाचित संघका सांसद दिलेन्द्र प्रसाद बडु, प्रदेश सांसद मानबहादुर धामी, विक्रम धामी, लक्ष्मी विकले पनि अहिलेसम्म न सामाजिक सञ्जालमा न मौखिक रूपमा कुनै प्रतिक्रिया जनाएका छैनन्। यो जिल्ला गृहमन्त्री रमेश लेखककै प्रदेशको क्षेत्र हो, तर नेपालको भूमि भारतको संरचना निर्माणको प्रयोगशाला बनिरहँदा उनले पनि कुनै प्रतिक्रिया जनाएका छैनन्। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
देश संघीयतामा गएपछि गाउँ गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी जस्ता मुख्य आधारभूत आवश्यकताको पूर्ति हुने क्रम जारी छ। यसको बलियो उदाहरण हो मकवानपुरको विकट राक्सीराङ गाउँपालिका। कुनै समय बिरामी हुँदा डोकोमा बोकेर मनहरी हुँदै हेटौडा अस्पताल पुग्ने पालिकाका नागरिकका लागि अहिले गाउँमै अस्पताल बनेपछि अकालमै ज्यान जाने जोखिम अन्त्य भएको भन्दै खुसी देखिएका छन्। एक रिपोर्ट।
मकवानपुरको राक्सिराङ गाउँपालिका 5 ठाडेचुरीमा राक्सिराङ आधारभूत अस्पताल सञ्चालनमा आएको छ। गत फागुन महिनाबाट सञ्चालनमा आएको अस्पतालको गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले औपचारिक रूपमा उद्घाटन गरेका थिए। अस्पतालको उद्घाटनसँगै स्वास्थ्य बीमा सेवा समेत सुरुवात गरिएको छ। स्वास्थ्य बीमा बोर्डमा अस्पताल सूचीकृत गराई स्वास्थ्य बीमा गराएका बिरामीलाई सोही अस्पतालबाट सेवा दिन सुरु गरिएको हो। गाउँमै 10 बेडको अस्पताल खुलेपछि सामान्य बिरामी हुँदा पनि उपचार गराउन हेटौँडा, चितवन लगायतका अस्पतालहरूमा पुग्नुपर्ने समस्याको अन्त्य भएको छ।
यहाँ के अरे अस्पताल आएको चाहिँ धेरै राम्रो भएको छ। टाढाबाट नि यहीँ आएको छ, मनरी जानु परेन। अब दबाई नलाग्नु कारण चाहिँ लाग्दै लागेन भने जस्तै मेडिकलमा किनेर खान्छौँ, कि त भने भरतपुर नै जानुपर्छ, नत्र यहीँ राम्रो छ।
सुविधै छ। के अरे के गरी गाह्रो लाग्यो भने तल त्यो दरैनी अस्पतालमा जाने हो, त्यहाँदेखि त्यहाँ गयो भने भरतपुर जाने हो। अहिले एकदम राम्रो छ। धेरै टाढो पनि जानु नपर्ने, अहिले रुघाखोकी लागे पनि नजिक पनि भयो, अस्पताल पनि एकदम ठिक छ।
गाउँपालिकाले पालिकामा रहेका 9वटा वडामा बसोबास गर्ने 900 जनाको निशुल्क बीमा समेत गर्ने प्रक्रिया अघि बढाएको छ। वडा कार्यालयले वडामा बसोबास गर्ने अति विपन्न, दलित तथा अपाङ्गता भएका व्यक्तिहरूको नाम सिफारिस गरेर पठाएको आधारमा एउटा वडाको 100 जनाको निशुल्क बीमा गर्ने प्रक्रिया अघि बढाएको हो।
हामीले चाहिँ 75% अनुदान दिएका छौँ। सेवाग्राहीबाट 25% लिने र 75% हाम्रो गाउँपालिकाले चाहिँ पेमेन्ट गर्ने भन्ने मेकानिजमले हामीले डेभलप गरेका छौँ। र त्यसपछि हाम्रो अपाङ्गता भएका परिवारलाई हामीले निःशुल्कै गरेका छौँ। जुनसुकै अपाङ्गता होस्, क ख ग जे वर्ग होस्, क वर्ग त सङ्घीय सरकारले नै गर्छ र त्यो मुनिको चाहिँ हामीले स्थानीय सरकारबाट चाहिँ हामीले निःशुल्क गरेका छौँ। र यसरी चाहिँ हामीले चाहिँ अहिलेसम्म प्राप्त भएको हामीसँग 200 निवेदनहरू छ र 200 निवेदनहरूको पैसा हामीले स्वास्थ्य कार्यालय हाम्रो चाहिँ स्वास्थ्य बिमा बोर्डमा चाहिँ भुक्तानी गरिसकेका छौँ र त्यो बिमा भएको छ। अझ 700 गर्न अझ नै बाँकी नै छ हाम्रो।
10 शैय्याको राक्सिराङ आधारभूत अस्पताललाई पहिलो सेवा केन्द्र बनाएर हाल 200 जनाले स्वास्थ्य बीमा गराइसकेका छन्। अस्पतालमा सामान्य चेक जाँचदेखि भिडियो एक्सरे, प्रसुति सेवाका साथै ल्याब परीक्षण सेवा समेत सञ्चालन भइरहेको छ।
बेलायतबाट बिमा चाहिँ चालु भएको छ। यहाँ चाहिँ हामीले दिने सुविधा चाहिँ एक्सरे भयो, ल्याबको चाहिँ नर्मल सिबिसीहरू भयो, आरएफटी भयो, एलएफटी भयो, थाइरोइड चाहिँ यहाँ सञ्चालन गर्न सकिँदैन। अनि माइनर ओटीहरू, नर्मल ड्रेसिङहरू जुन हाम्रो रुट लेभलमा दिने सुविधाहरू चाहिँ हामी चाहिँ यहाँबाट दिन्छौँ। अनि त्यसपछि निःशुल्क फार्मेसी पनि छ प्लस ससुक पनि छ, दुइटै छ।
अस्पतालमा हाल एकजना एमबीबीएस डाक्टर सहित एकजना सिनियर अहेब, दुईजना अहेब, तीनजना अनमी, एकजना ल्याब असिस्टेन्ट, तीनजना कार्यालय सहयोगी र एकजना एम्बुलेन्स चालक गरी 12 जना कार्यरत रहेका छन्। मनहरी, हेटौँडा तथा चितवनको निजी अस्पतालमा महँगो शुल्क तिरेर सेवा लिनुभन्दा गाउँकै अस्पतालमा सेवा उपभोग गर्न पाइने भएपछि स्थानीयहरू खुसी भएका छन्। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
19 वर्ष मुनिको विश्वकप क्रिकेट एसिया छनौटको अन्तिम तथा निर्णायक खेल शनिबार हुँदैछ। शनिबार नेपाल र अफगानिस्तान निर्णायक नतिजाका लागि खेल्न लागेका हुन्। काठमाडौँको मोलमानी मैदानमा हुने यो खेल शनिबार बिहान 9:30 बजेदेखि सुरु हुनेछ। यो खेलको विजेता टोलीले जिम्बाब्वे र नामिबियामा हुने 19 वर्ष मुनिको विश्वकप खेल्न पाउनेछ। प्रतियोगितामा नेपाल र अफगानिस्तानले यसअघिका तीनवटै खेल जितेका छन्। नेपालले युएईलाई 5 रन, ओमानलाई 8 विकेट र हङकङलाई 9 विकेटले पराजित गरेको थियो। त्यस्तै अफगानिस्तानले ओमान र हङकङलाई समान 8 विकेट र युएईलाई 180 रनले हराएको थियो। अङ्क तालिकामा नेट रन रेटका आधारमा नेपालभन्दा अफगानिस्तान अघि रहेको छ। यस्तोमा विश्वकपमा छनौट हुन नेपालले शनिबारको खेल जित्नै पर्ने हुन्छ। यदि वर्षाले खेल अवरुद्ध भएमा अफगानिस्तानलाई फाइदा हुनेछ। नेपालले यसअघि 8 पटक 19 वर्ष मुनिको विश्वकप खेलिसकेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सपरिवार थाइल्यान्ड भ्रमणमा निस्किन लागेका देउबाका कारण एमालेमा त्रास। देउबा आफै प्रधानमन्त्री बन्ने चाँजो मिलाउने शंका व्याप्त, त्रसित अवस्थामै प्रधानमन्त्री बचाउमा।
यसले स्थायित्व दिएको छ र दिनेछ। यो धेरै भनिरहनै पर्दैन, यो कसले के भन्छ भन्ने कुरा छोडिदिनुहोस्।
निजामती ऐनमा राजनीतिक तानातानले कर्मचारी सडकमा ओर्लिने खतरा बढ्दै कानुन निर्माणको अकर्मण्यता तोड्ने चुनौती, सरकारी प्रतिबद्धतामै विश्वप्रकाशको कटाक्ष।
जसले अब हामी आन्दोलनको तयारीमा छौँ भनेर जसले घोषणा गर्नुभएको छ, उहाँहरूलाई पनि एकपटक निम्त्याउनुपर्छ भन्ने कुरा।
राज संस्था हिन्दू राष्ट्र लगायतका मुद्दामा राप्रपा आन्दोलनको बाटोमा आन्तरिक विग्रहका बीच निषेधाज्ञा तोड्ने चेतावनी, गणतन्त्र विरोधी कदममा सरकार कठोर बन्ने दावी।
भ्रमपूर्ण र मूर्खतापूर्ण कुराहरूलाई अस्वीकार गरेर जनताले अब अगाडि जान सक्ने अवस्था छ।
रवि लामिछाने पूर्वपक्षका लागि थुनामा परेपछि नेताहरूको असन्तुष्टि छताछुल्लो हुँदै राजनीतिक परिपक्वता बिनै पदको झगडा बौरिन नसक्ने पीरले विकल्पको खोजे।
पुरानो राजनीतिक संस्कारले भएन भने सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, बनाउनु पर्छ।
र गभर्नर नियुक्तिमा देउबा ओलीको स्वार्थले विवाद चुलिँदै राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट बाहिरिएर गभर्नरका लागि गुणाकर तम तयार, सर्वोच्चमा मुद्दापछि झड्का।
भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्नुभएको छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेतले 1000 करोड भ्रष्टाचार गरेको संसदीय उपसमितिले निष्कर्ष निकालेको छ। प्रधानमन्त्री ओलीले यस्तो गम्भीर विषयमा तत्काल एक्सन लिन्छन् होला? लिन्छन् भन्नेले तालीमा र लिँदैनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।